Hello guys, welcome to my YouTube channel. यो मेरो फर्स्ट भ्लग हो, मलाई धेरै बोल्नु पनि आउँदैन। आज जस्तो पोस्ट गर्छु त्यस्तै हेरिदिनु, भोलिबाट राम्रो बोल्छु ल। त खाँदैनस्?
अँ?
त खाँदैनस्?
खान्छु। मैले खाएर कसले बनाउँछ त भिडियो?
भिडियो बना, भिडियो बना, सरकार खाइदिइबस्छु। गाइस, यो मेरो फर्स्ट भ्लग हो, सबैजनाले सपोर्ट गरिदिनु ल। कतिजनाले भेट्दाखेरि भ्लग बनाउनु न दिदी, भ्लगमा हेर्नु मन छ भनेको भए चाहिँ मैले सोचेको हो। त्यही नि खै आधा मन छु अझैसम्म पनि, आज मात्र ट्राई गरेको। हेलो गाइस, यही नै हो मेरो रियल फेस। त्यही पनि पसिनै पसिना भएको छ। मेकअप त अलिअलि गरेको थिएँ कि त्यो पनि सब बगाएर कहाँ पुग्यो थाहा छैन। यो चाहिँ मेरो भाइ, कसैलाई मनपर्छ भने भनिहाल्नु। गर्लफ्रेन्ड छ कि नै तेरो?
अहँ।
झुट बोल्न पाइँदैन है, तेरो गर्लफ्रेन्डले भ्लग हेऱ्यो भने मार्छ फेरि।
छैन मेरो गर्लफ्रेन्ड।
छैन अरे। कसैलाई मनपर्छ भने अनु दिदी तपाईँको भाइ मलाई चाहियो भन, म एकदम छिटो बिहे गरेर मेरो घर ल्याइहाल्छु। बुहारीको खाँचो छ भन्ने, मलाई बुढी चाहिएको हो, काम गर्ने मान्छे होइन भन्न। यसलाई बुढी चाहिएको छैन अरे, मलाई बुहारी चाहिँ चाहिएको, मतलब साथी चाहिएको मलाई। गाइज, यहाँ चाहिँ पिकनिक आउनु भएको रहेछ काउसतीदेखि, भिडियो बनाइहालेँ, पर्मिसन बिना गाली गर्नु पो हुन्छ कि। यता चाहिँ झर्ना छ, के के नै राम्रो होला भनेर हेर्न आएको, पानी नपरेर सानो भएछ झर्ना, अब पानी परेपछि ठुलो झर्ना भएपछि हेर्न आउने। कति बेला फर्किने अब? तर लास्ट गर्मी के, यस्तो ठाउँमा नि लास्टै गर्मी छ काउसती त। आम्मामा, म त्यसमा राम्रो आएछ कि यसमा?
यसमा राम्रो आयो, त्यसमा
ए, यसमै राम्रो आएछ अरे। यो फोन मैले भाइलाई दिएको, अब नदिने भए म त्यो फोन त्यसलाई दिन्छु, यो फोनमा आफै लेख्छु।
त।
यताबाट राम्रो आएछ। गाइस, मेरो रियल फेस हेर्न भए पनि युट्युबमा आएर हेरिदिनु ल, म यसमा एडिट गर्दिनँ। टिकटकमा त अलरेडी त्यहाँ फिल्टर हुन्छ, इफेक्ट हुन्छ, त्यो युज गर्न मिलिहाल्छ। यसमा चाहिँ एकदम नेचुरल नेचुरल, मेकअप पनि छैन। मेकअप अलिकति गरेको थिएँ, त्यो पनि सबै गर्मी भएर पसिनाले बगाएर कहाँ पुग्यो पुग्यो। यो किराले आँखा हेर्नै दिइरहेको छैन यार। फर्किने हो कि एकछिन बस्ने हो?
पानी पर्ला होला नि।
पानी पऱ्यो भने फेरि बाटो अति नै अफरोड छ, चिप्लो भयो भने लटिन्छ।
चित्रै बनाइदियो नि त केटाले केटीको।
थाहा हुँदैन, थाहा हुँदैन भनेर होला नि।
हेर्न।
गाइस, मेरो भाइलाई चाहिँ यो केटी अति मन पर्यो अरे, मतलब पिक्चर मन पर्यो अरे, कसले बनाएको, तर राम्रो बनाउनु भएछ, ठिक छ, म जस्तै देखिरहेको छु। लास्ट फोहोर छ पानी।
त्यहाँबाट त सफै आयो नि।
यतिकै नै एलर्जी आएर हामी यहाँ नुहायो भने त म त
त्यहाँबाट त सफा आयो नि, होइन र?
किन यहाँ बग्नु छैन? बग्न त बगिरहेको छ, त्यही किन
माथिबाट त सफा आयो, यहाँ पौडी खेलेर के?
अनि माटो छ होला नि त पानी, रातो माटो होला।
अँ, माटो छ होला नि। जाम हिँड ल, माथि उकालो चढ, उकालो चढ।
यति उकालो चढेर म 1 केजी घटेँ त।
ल।
मेरो के बिहे होइन, एकदम डाँडामा उकालो चढ्नु पऱ्यो भने के गर्ने होला है? म त फर्स्टमै घर हेर्नु जाने हो। डाँडामा छ भने बिहे गर्दिनँ, तलसम्ममा छ भने गर्छु। तर हाम्रो पाहाडको घरमा पनि त्यस्तै उकालो उक्लिनु पाउँथेन नि, त्यही भएर हो कि नसक्ने।
तलै ह।
हाम्रो घर चाहिँ पाहाड भए पनि तल थियो क्या, त्यही भएर उकालो चढ्न नसक्ने म। त्यही भएर बिहेको लागि फर्स्टमा घर हेर्नु जाने हो। तिमी आउनु पर्दैन माया, म आफै तिम्रो घर हेर्न आउँछु ल। नत्र घर चाहिँ राख्ने हो। हुन्छ, मान्छेस् कि नै त?
कसको घर चाहिँ बस्ने हो?
त होइन कि, त मेरो भाइ होइस् नि त।
अँ।
छोरा नभए पो घर चाहिँ बस्नुपर्छ भन्छ नि त।
अँ।
मैले राखेँ भने ठिक छ कि नै? ठिक छ। गर्मी छ यार, झर्नामा गएर मुख धुन नि पाएन, पानी फोहोर भएर यत्तिकै हिँड्यो।
आज पिकनिक आएको भएर हो कि धेरै मान्छे भएर, न त सफा हुन्थ्यो कि।
यो सानो हो कि मेरो नाक ठुलो हो? अट्दै अट्दैन त।
पसिनाले चिप्ल्या हो कि।
सुकाएको जस्तो के है, कलर सुकाएको जस्तो के। अहिले त पसिना आयो कि।
अति पसिना छ। तर मेरो घर यहाँ भएको भए म एकचोटि बिहान बेलुका एकचोटि तल माथि चाहिँ गर्थेँ। के गर्नु,
बिहान बेलुका यतिको उकालो हिँड्यो भने राम्रो हुन्छ।
अँ
आँपको बुटो होइन कति धेरै यहाँ रोपेको, यहीँ रोपेको, त्यहीँ रोपेको, फल्न त फले होइन।
फलेछ। ओइ ल, कोक सक्यो। कोक लभर को को हुनुहुन्छ त?
राखिदिने हो।
त्यस्तो मन त पर्दैन, त्यही पनि अँ पर्दैन, त्यही पनि गर्मीमा चाहिँ अति नै प्यारो हुन्छ कोक।
राखिदिने हो।
मैले नाक पनि बोकेर ल्याएको छु। अँ राम्रो देखिँदो रहेछ त। ल ठिक छ त। गाइस यहाँ चाहिँ राम्रै छ है, भिडियो बनाउनु छ भने तपाईँहरू आएर बनाउनु सक्नुहुन्छ।
ए जाउँ न त्यहाँ पिङ खेल्न,
राम्रो छ ठाउँ त, तर लास्टै गर्मी भएर हो।
पिङ खेल्न।
अनि आकाश पनि कस्तो धुम्म छ क्या, आकाश नै खुलेको छैन।
अब त क्यामेरा त राम्रो समात्न,
गाइस यहाँ चाहिँ पिङ छ है, कस्तो राम्रो है, बट पैसा तिर्नुपर्छ अरे।
तर पैसा दिनुपर्छ खेल्न।
अँ पैसा तिर्नुपर्छ अरे।
कति
गाइस पिङ चाहिँ बाँधेको छ, नत्र म यत्तिकै आफै चढ्थेँ, भाइलाई हल्लाउन पठाउँथेँ पिङ।
खेल्ने हो, नखेले नि हुन्छ,
के गर्नु, पिङ बाँधेको रहेछ।
नखेले नि हुन्छ होला नि।
नखेल्नु, एकचोटि खेलौँ सबलाई चिसो हावा आउँथ्यो कि यस्तो गर्मीमा।
अँ
कस्तो राम्रो ठाउँ छ यो, पछाडि पनि देखाउँछु ल। यो चाहिँ पिङ खेल्ने ठाउँबाट देखिने के भ्यू हो। यो चाहिँ पिङ हो। कति एक घन्टा खेलाउनुहुन्छ?
कहाँ एक घन्टा खेलाउनु,
अनि कति हो त?
ढकाल्ने अनि छोडिदिने अनि झुलिरहन्छ तपाईँ।
दुई तिनचोटि धकाल्ने, 200 तिर्ने जाने। ठिक छ। त्यसै त काली मान्छे झन् घामले डढेर झन् काली भएछ।
फोन जानु 98 6 1 37 702।
है ल्याइस
अँ
दाइ, मजाले धकालिदिनु, हामी त तल अर्को पाखामा पुग्ने गरी धकालिदिउँ ल।
अँ त्यस्तो नभन्नु। अँ सजिलो रहेछ यार यो यार।
भेटा
चिया लानु न।
मगर भाषा बुझ्दैन, त्यही पनि उता सर्नु भनेको होला, अलि उता सर भनेको होला कि।
के हो चिया लानु नभनेको हो? चिया लानु न।
त्यही भनिदियो।
मगर पटाउनु पर्ला जस्तो छ, मगर ल्याङ्ग्वेज सिक्नलाई। दाइ मलाई मगर केटा मिलाइदिनुहुन्छ? छोरा छ कि नै तपाईँको?
छोरा छ भन्
मेरो
ए सानो छ कि भाइ त, ज्यादा कति माया लाग्दो। हजुर बिहे भएको छ कि नै?
तर श्रृङ्ग हुने है, श्रृङ्ग हुने है।
भएको छ भने केही भएको छैन मलाई त। त्यो के अरे
मैले फोन लिएको भएर होला त्यसो भए।
खै के अरे महोत्सवहरूमा हुन्छ नि,
होइन श्रृङ्ग हुँदो रहेछ तर
त्यस्तोमा खेलेर होला, मलाई चाहिँ केही नभए।
म चाहिँ खेलेँ होइन, कस्तो कुरा गर्छ हौ।
ल गाइस सबैजना आइदिनु नि, यस्तो आनन्द भइरहेछ यस्तो गर्मीमा नि केही गर्मी महसुस भएको छैन, चिसो हावा चलिरहेछ। काउसतीमा भएको सब आयो हुन्छ, अलि टाढा टाढा भएको पनि आउँदा केही फरक पर्दैन, चितवनको मान्छे नि आउँदा हुन्छ।
हाम्रो यहाँ एउटा बहिनीले त्यो गर्दैछ,
झर्ना पनि छ, पानी परेपछि चाहिँ आउनु, अहिले चाहिँ नआउनु, झर्ना लास्टै सानो छ।
असार साउनमा हुन्छ कि
असारमा ठुलो हुन्छ दाइ।
एकदम।
अनि बाटो चिप्लो हुन्छ होला नि फेरि।
ल ल
त्यतिखेर आउनु न है।
हुन्छ। के अरे बाटो चाहिँ बनाउनु पर्ने के?
अलि होइन, बाइकमा आउनु आउँछ कि बाइक, गाडी चाहिँ अलि गाह्रो छ।
गाडी त भए पो ल्याउनु त।
अर्कोचोटि गाडी किन्यो भने गाडीमा आउँछु नि त दाइ, के छ र?
कहाँदेखि आउनु भएको?
सपना पुरा होस् नहोस्, सपना त देख्नु पर्यो नि ठुलो ठुलो।
28 बिघा काउसती।
ए 28 बिघा हो,
अँ
काउसती हो,
हिँडेर पनि आउँछ। हामी पहिला पहिला त्यहाँ काउसती के अरे फिल्म हेर्न जाँदाखेरि हिँडेर जान्थ्यो।
गर्मी हुने के दाइ, नत्र त हिँडेर आइन्थ्यो नत्र है। लास्टै गर्मी छ क्या। एकछिन पिङमा बस्दा त चिसै हावा आइरहेको छ क्या।
यो पिङको नाम के हो थाहा छ?
के हो
झरना खोला कपल्स पिङ।
कपल्स हो?
कपल्स हो।
अनि हामी त दाजु बहिनी, दिदी दिदी भाइ हो नि त हामी त।
ल दाइ म बोयफ्रेन्ड बनाएपछि आउँछु ल। यसलाई केटी ल्याउँछु, मलाई केटा ल्याउँछु।
दिदी भाइ भए पनि अब
ल गाइस कपल्सहरू आऊ है, कपल्सहरू आऊ, काउसतीको कपल्स यतै।
यतै बनाउनु घर यतै भएको होइन,
ल दाइले छोरा दिनुहुन्छ जस्तो लाग्यो मलाई यतै भनेपछि।
दाइको छोरासँग आउँछ होइन, दाइले छोरा दिनुहुन्छ जस्तो लाग्यो। तर तैँले भन्न जानिनस् दाइ भनिस्, कुरै बिग्रियो।
अहिलेसम्म कुरा मिलेको छैन नि त, त्यही भएर।
कपाल हुनु पर्यो।
कति वर्षको छोरा हुनुहुन्छ र?
अनि दाइ भनेर कुरै बिगारिने।
तपाईँ त यङ हुनुहुन्छ, खर्को देखिनुहुन्छ।
21 वर्ष पुग्यो छोरा।
ए, म पनि 21 हो।
सँगैको रहेछ। कति साले?
59।
कुरा मिल्ला जस्तो है।
कति हो तपाईँको छोरा? ला भाइ पो परेछ। केही छैन, एक वर्ष तलमाथि भएर।
ए, 10-12 वर्ष।
हो,
दाइ।
कुरा मिलाउनु भयो है अहिले चाहिँ। मतलब मभन्दा ठुलै देख्नुहुन्छ होला नि,
ए हुन्छ।
हल्लक्क बढेको होला नि त। म त केटा मान्छे ठुलै देख्छु कि।
यस्तो साइड गरेर खिचिदेऊ ल बहिनी। बहिनी हो कि दिदी हो?
ए यता गएर, यता होइन,
बहिनी होला। ल भयो ल, के दुःख दिने धेरै।
अरू पनि खेल्नुहुन्छ? उनीहरू खेल्ने हो?
यो मेरो पेसै खेलाउने हो त।
अनि
मतलब सधैँ मान्छे आउनुहुन्छ यहाँ? गाइस, आजको भ्लग चाहिँ पिङमै गयो, आनन्दले बोल्नु पनि पायो। मेरो फर्स्ट भ्लग हो, सबैजनाले सपोर्ट गरिदिनु ल। ओए सधैँ भ्लग बनाउनु पर्छ फेरि?
पर्दैन, हप्ता एउटा हाल्यो नि त हुन्छ नि।
पर्दैन? हुन्छ, सकेसम्म म डेली भ्लग
हप्ता गर्मी छ कि न, गर्मी नभए त हुन्थ्यो कि।
तपाईँहरूको लागि बनाउँछु, डेली भ्लग बनाउँछु मैले सकेसम्म। सकेसम्म भन्दा नि के भन्नु, मेरो टाइमै हुँदैन। टाइम हुँदैन भन्दा नि म केही पनि गर्दिनँ, टाइम पनि छ मसँग, तर दिउँसो गर्मी भएर बाहिर निस्किनु।
काम पनि छैन, फुर्सदै छैन, सेम कुकुर जस्तो हो।
हो त्यस्तै हो। म फेरि रातिमा धेरै जाग बस्छु कि, अब रातिमा एक्लै के बोलेर भ्लग बनाउनु। डेली सकेन भने विकली चाहिँ हुन्छ है।
ए एकैचोटि धेरै रास गराउँदा नि मिठो
भाइ भएको पनि काम लाग्छ कि गाइस। कसको कसको भाइले गर्छ यस्तो काम?
अर्को
काम होइन यो, माया गरेको क्या।
भिडियो हेर्न कहाँबाट बसेर कस्तो पो खिच्नु भएको र।
भयो ल।
बाबु खिच्दैन एउटा फोटो।
ल बुहारी नल्याइज है फेरि, मेरो माया तेरो बुढीले पाउँछ। कपाल बाँध्दा त कस्तो अर्कै देख्छ क्या मलाई। म सधैँ कपाल खुल्ला मात्रै छोड्छु नि त। ठिकै छ, अब थोप्रा राम्रो भए पो राम्रो आउँछ त, जस्तो छ त्यस्तै देखाउने त हो नि। ठिक छ, यतिको भगवान्ले दिएको रूप त हो। आफूले आफूलाई माया गर्नुपर्छ, अरूले हेट गरे पनि।
एउटा फोन त गोजीमा राखेँ,
किन म त कस्तो हराउँछ जस्तो लाग्छ के।
मेरो गोजीमा राख्छु सर, मेरो गोजीमा
तेरोमा झन् हरायो भने मेरो आँखा फडफडाइरहेछ, हरायो भने गयो।
ए साइडकोमा राख्नु होला।
म फेरि यस्तो कुरामा विश्वास गरिहाल्छु कि। यही हो बाटो, यस्तै छ यहाँ त, राम्रै छ। अलि तलपट्टि लास्टै अपरोड छ, पानी पर्दा त गाह्रो हुन्छ होला अब आउन पनि। 0.5 बाट। यता त पहाड जस्तै लाग्यो होइन, उता तल जस्तै लाग्यो मलाई चाहिँ। हावा पनि चिसो आइरहेको छ चाहिँ, टाढा भएर होला, अनि जङ्गल पनि छ नि। यही बाटो हो नि हामी अघि आएको। ओइ अलिकति राम्रो देख्यो भने के भन्छ भने मान्छेहरूले,
एकतिर एकतिर जान्छ कि बाहिर
अलिकति राम्रो देख्यो भने के भन्छ भने मान्छेले आइफोनले गर्दा हो भन्छ क्या। हो त्यही हो, आइफोनले गर्दा राम्रो आएको भने म हो, त्यो भन्नेहरूको लागि मात्रै, अरूको लागि चाहिँ होइन। अब जस्तो भए पनि आफूले चाहिँ माया गर्नुपर्छ। भाइ तँलाई म राम्रो लाग्छ कि नै?
राम्रै लाग्छ, तर त्यति एक्स्ट्रा चाहिँ लाग्दैन, किनकि सधैँ देखिरहेको भएर सानैदेखि।
के भनेपछि
अरूले जति राम्रो देख्छ नि त्यति राम्रो चाहिँ देखिँदैन कि। राम्रो त राम्रो छ, सधैँ देखेको, सधैँ देखिरहेको छ।
सधैँ देखेको भएर मैले तँबाट यस्तो एक्सपेक्ट गरेको थिएन। ठिक छ, त पनि त्यति राम्रो त छैन, त्यही पनि मलाई
त्यो पनि त्यही त हो नि, सुरु सुरुमा त हो, अनि यत्तिकै भयो।
क्यामेराको अगाडि भएर मैले तँलाई राम्रो नै भनिदिएँ है। राम्रै छ, आफ्नो भाइ राम्रो लाग्छ हौ, जति राम्रो भए पनि।
कस्तो भइसक्यो त मेरो बिल्ला अनि।
तारिफ गरेको कि बिल्ला हानेको उसले छुट्याउनु सक्दैन होला भनेको छुट्याइहाल्यो नि। तर लास्ट जङ्गल नै यो बिच। मकै नि, मकै कस्तो सुकिसक्यो है। यो के हो, धानको बिउ? कति सानो सानो, टाइम नपुगेर होला।
ए कताको बाटो आयो हामीहरू?
तैँले बाटो बिराइस् केटा। यो यताबाट निस्किने ठाउँ छ होला, त्यो बहिनीहरूलाई सोध्ने हो। बहिनी यो बाटो कहाँ औषधि पुग्छ? हस्,
कहाँ निस्किन्छ त नि?
कौसती जान्छ कि सिधै उयो बाटो।
के ल्याएको हो नि?
हजुर,
के ल्याएको हो?
मकै।
फर्सीको साग, बोडी, मकै।
मकै दिन्छौ?
हजुर, ल
मकै दिन्छौ मलाई? एउटा देऊ न है, मलाई कस्तो मनपर्छ हरियो मकै।
बुढो भइसक्यो होला मकै।
होइन, यो के अरे भुटेर खाने कि ए छोडाएर। Thank you. म फेरि एकदम माग्ने छु क्या, मागेर खान के लाज होइन। Thank you. ओए खतरा छ त फुल, राम्रो है।
तेरो बाइक
यहाँ भिडियो बनाउनु पर्ने तर यस्तो छ फुल, तर रमाइलो हुँदो रहेछ नि भ्लग बनाउन,
अँ अँ
रमाइलो छ गाइस। यसले मलाई दिनदिनै घुमाउनु लग्यो भने म सधैँ सधैँ बनाउँछु। लास्टै गाह्रो अप्ठ्यारो बाटो।
फेरि हाम्रो बाइक फेरि अफरोडमा हिँड्यो भने बाइक हिँड्ने, हाम्रो बाइक फेरि अफरोडमा हिँड्यो भने बाइक हिँड्ने, अफरोडमा धेरै हिँड्न सक्दैन क्या।
अफरोडमा हिँड्न सक्दैन खोइ, मलाई त यस्तो कुराहरू थाहा हुँदैन, मलाई बाइक चलाउनु नि आउँदैन, तर लास्टै चलाउनु चाहिँ डर छ क्या मलाई।
कता हो, सिधै हो,
अघि आएको बाटो यही त हो नि, रहर छ बट जागर मरु।
रहर छ जाँगर छैन।
आमा यो बाटो काउसुती पुग्छ? कति टाढा हो? हस् आमा धन्यवाद। हुन्छ
अघि अर्कै बाटो आयो, म अहिले अर्कै बाटो आएँ कि के
हस् आमा। हस्। आमालाई सोधेको होइन, बाटै बिरामी कि भ्लग बनाउने चक्करमा यस्तो हुँदो रहेछ। यो चाहिँ राम्रो रहेछ, यहाँ चाहिँ मामाहरू हुनुहुँदो रहेछ।
हो?
अँ मामाहरू हुनुहुँदो रहेछ, केही छैन। मामाहरू बाटोमा भेटिनु भयो भने गाह्रो छ त यार।
कता हो कि जाने हामी?
यता होला नि, यता राम्रो बाटो होइन, जता भए पनि राम्रो बाटो हो क्या, जहाँ पुगे पुगिन्छ। अँ
हामी त
लास्ट हात दुख्यो यार मेरो, हात गल्ने रहेछ। कसरी बनाउँछ र हौ? कति टाढा पो पुगेँ राम्रो हौ, यही बाटो फर्किउँला नचिनेदेखि सोधौँला, कसैलाई सोध्थेँ नि म। त्यही हो, फेरि राम्रो बाटो आयो, फेरि राम्रो बाटो आयो। अघि गएको बाटो भन्दा त यो बाटो धेरै सजिलो हो। अघि गएको बाटो त लास्ट अफरोड थियो अनि उकालो उकालो थियो, यो बाटो चाहिँ अति नै सजिलो रहेछ, बाटो पनि राम्रो छ। यस्तो टाढा थियो र, यस्तो टाढा थियो जस्तो त लाग्दैन, त्यही पनि यस्तो धेरै बाटो ल्याएको। अति अति स्पिडमा नलग्न डर लाग्छ मलाई।
कहाँ हो?
त्यो फोनमा खै किन किन लास्ट काली देख्यो गाइस। मैले अर्को फोन चेन्ज गरेँ यो फोनमा के, अहिले चाहिँ ल ठिकै छ, ठिक छ। आजको भ्लग यति नै होला जस्तो छ। हामी काउसती आइपुग्यौँ, घरसम्मको बनाऊँ कि नै। बजार बजार फोन समातेर। आज शुक्रबार हो र?
अँ सब बन्द
ए आज शुक्रबार, शुक्रबार चाहिँ काउसती बन्द हुन्छ, कुनै कुनै पसल चाहिँ खोलेको रहेछ। ओइ के हो भाइ, यहाँ चाहिँ खै के को भिड रहेछ, कति धेरै मान्छेहरू हुनुहुन्छ।
त्यही।
राम्रो छ हौ, अहिले त बाटो राम्रो छ नि यता। त्यस्तो ठुलो त छैन काउसती होइन, तर राम्रो चाहिँ राम्रो छ। मेरो कपाल यो फलफुल चोक हो गाइस। मेरो कपाल हेर्नु न कस्तो भूत जस्तो देखिरहेको छ। हुन त म अलरेडी भूत नै छु। त्यही कोही मेरो घरमा आउन चाहनुहुन्छ भने यही बाटो आउन सक्नुहुन्छ है। घर देखाइदिउँ? केही हुँदैन। ओके, म क्यामेरा ब्याक गरेर देखाएँ है त। Guys, this is my house. उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। हाम्रो घरमा कुखुरा पनि छ। त्यति राम्री भएर बसेको। के चाहिँ? त्यो चाहिँ हाम्रो लिल्लो बाबा खोइ त। अझ शीतल छ। मान्छे मरेको नि मम्मी है, बिचरा कस्तो सानो के। मैले मकै मागेर ल्याएको यो के अरे छोड्याउने अनि भुट्ने तेल राखेर कति मनपर्छ क्या मलाई।
एउटा मात्रै दिएको ल्याएको।
कुखुरालाई दिने मकै। पानी पऱ्यो नि भने नि मजाले पानी पऱ्यो भने नि म पानीमा मजाले भिज्थेँ बरु पानी परे पनि। ओहो कति आनन्द आउँथ्यो होला। अस्ति एकचोटि पानी परेको थियो।
मभन्दा गोरो थियो, मभन्दा कालो भयो त्यो दिन त।
पानीमा भिडियो बनाउनु त झन् अति नै रमाइलो हुन्छ।
स्कुल छुट्टी छ है। ल कुखुरा हेर।
गाइस, कुखुरा हेर्ने, कुखुरा कति धेरै कुखुरा हाम्रो घर। यो प्योर लोकल कुखुरा हो नि होइन, चाहिएको छ भने लिन आउनु ल। होइन, कति राम्रो कुखुरा छ हाम्रो घर। बाबा पनि आउनुभयो, बाबा देखाउँछु ल। बाबा, बाबा हेलो भनिदिनु।
हेलो।
सपोर्ट गरिदिनु मेरो छोरीलाई भनिदिनु।
सपोर्ट गरिदिनु मेरो छोरीलाई।
कृपया नमस्कार भनिदिन्छु
फ्री फायर।
भन्नु पर्दैन, नमस्ते नमस्ते। ल गाइस, म मेरो रुमसम्म आइपुगेँ। रुम भिजिट गराउँदै, बट अहिले रुम देखाउने लायकै छैन।